नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन मार्फत शेरबहादुर देउबा उदाएका छन्। खास गरी 2053 सालदेखि एउटा गुटको छुट्टै प्रतिनिधित्व गर्दै आएका उनले यति बेला नेपाली कङ्ग्रेसको नेतृत्व हात पारेका छन्। 13औं महाधिवेशनका लागि भएको दोस्रो चरणको निर्वाचनमा देउबाले 1822 र उनका निकटतम प्रतिद्वन्द्वी रामचन्द्र पौडेलले 1296 मत प्राप्त गरेका थिए। यससँगै अबको 4 वर्षे कार्यकाल देउबाले काँग्रेसलाई कसरी हाँक्लान् आज चासोपूर्वक हेरिएको छ। खास गरी नेपाली कङ्ग्रेसको भविष्य अब कता जाला, संस्थापन भनिँदै आएको रामचन्द्र पौडेल र त्यस खेमाको भविष्य के होला, आजको इस्यु अफ the डेमा हामी त्यस विषयमा कुराकानी गर्नेछौँ र सुरुमा देखाउँछौँ सभापति पदमा विजय भइसकेपछि शेरबहादुर देउबाले के भनेका छन्, त्यसैगरी उनका प्रतिद्वन्द्वी रामचन्द्र पौडेलले निर्वाचनमा पराजय भइसकेपछि कस्तो प्रतिक्रिया दिएका छन्। सुरुमा देखाउँछौँ यो प्रतिक्रिया।
राष्ट्रिय आवश्यकताको संविधान, राष्ट्रको संरक्षण गरेर चाहिँ संयुक्त सरकार बनाइन्छ, सबैलाई मिलेर काम गरिन्छ। त्यस्तो किसिमको आइसकेको छलफल गर्नलाई के भन्नु,
तराईको यो जुन असन्तुष्ट पक्षहरू छन् तिनीहरूलाई कसरी लानुहुन्छ?
म वार्ता गर्छु। अब त्यो केही दिन थाक्या पनि भएछु, केही रेस्ट गरेपछि अनि वर्तमान गर्छ। अरू साथीहरू विजय लगाउनु छ, काउन्ट एउटा अर्को काउन्ट बागेश्वर काउन्ट गर्ने बाँकी छ, त्यो पनि ध्यान दिनु पऱ्यो। र म चाहिँ मेरो सीमाङ्कन लगायतका सबै मुद्दाहरूमा बहस कुराहरू गर्दा सवाल गर्नेछु। उहाँहरू एकदमै मेरो साथी, धेरै मेरो साथी जिम्मेवारी
भनेपछि यहाँको जितले पार्टीमा एकताको सन्देश दिएको छैन, त्यो बुझ्दा हुन्छ।
जितलाई नमान्नुहोस् भने यो जिम्मेदार दियो भन्नुहोस् न। के चाहिँ साथ अहिले पार्टी के जित हार के लाभ, यो जिम्मेदार साथीले मलाई जिम्मेदारी दिएस भने।
अब हेर्नुहोस्, मेरो यो चाहिँ राजनीतिमा भागभन्डा भन्दा मूल्याङ्कनको उसमा आधार, मूल्याङ्कनलाई आधार बनाउनुपर्छ, सही मूल्याङ्कन गर्नुपर्छ र देशलाई पार्टीलाई योगदान दिने मान्छे को हुन् होइन, र पार्टीको लागि आवश्यक मान्छे को हुन्, त्यो कुरा विचार गरेर अरू मुलाइजामा नलागिकन, अरू गुटबन्दीको सोचमा नलागिकन, कुनै मेरो र तेरो नभनिकन पार्टीको जेन्युन मान्छेहरूलाई सबैलाई चाहिँ उचित अवसर दिने गरेर लानुपर्छ र त्यो अनुसारको काम गर्न सकिएन भनेदेखि पार्टीभित्र एउटा चाहिँ नराम्रोपन आउन सक्छ, गलत प्रवृत्ति हाबी हुन सक्छ। त्यो गलत प्रवृत्ति हाबी हुन नदिन शेरबहादुरजीको ठुलो भूमिका छ र उहाँले त्यो अनुसार चाहिँ नि काम गर्नुहोला भन्ने मैले आशा गर्छु। मैले त्यो सोचे पनि हो, मैले प्रयत्न पनि यसो गर्न खोजेको र शेरबहादुरजीसँग मैले सम्पर्क टेलिफोन पनि मैले गरेको थिएँ। तर अब त्यसलाई अब दुईवटा कुरा आयो। एकतिर त अब साथीहरूले यो बिचमा छोडिदियो भन्ने पनि हुनसक्छ साथीहरूको मनमा होइन। अर्को कुरा त एउटा जुन कन्टेस्टमा चाहिँ नि चुनाव लडियो पहिलोचोटि तिनवटा भएर होइन, तिनवटा प्यानल भएर, अब दुईवटा प्यानल भएको अवस्थामा जसरी केही के अरे तेस्रो प्यानलको साथीहरूको अथवा चाहिँ तेस्रो प्यानलका उम्मेदवारको जुन प्रतिबद्धता रहँदै आएको थियो होइन, त्यसलाई पनि के दोस्रो चरणमा त म पार्टीको मूलधारलाई सहयोग गर्ने हुँ भन्ने खालको जुन चाहिँ कुरा पनि आएको थियो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि पार्टीको साथीहरूले एउटा रिथिङ्क गर्ने एउटा अवसर होइन, यसलाई चाहिँ नि होला भन्ने अपेक्षा राखेर मैले चाहिँ नि निर्वाचनलाई कन्टिन्यू गरेँ र यसलाई यो चुनाव नदोहोऱ्याउनको लागि अथवा चुनाव रिपोलिङमा नजानको लागि जुन किसिमको व्यवस्था, जुन किसिमको हाम्रो बिचमा सरसल्लाह हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन र त्यसले गर्दाखेरिमा मैले चुनावमा प्रतिस्पर्धालाई निरन्तरता दिएँ। साथीहरूले अन्यथा नमान्नुहोस् भनेर होइन, अन्यथा नहोस् बिचमा। तर जो अनुसार चाहिँ नि तेस्रो प्यानलको तर्फबाट जुन पहिलेको वचनबद्धता थियो त्यो अनुसार त भएन होइन। अब नभए पनि चाहिँ नि साथीहरू चाहिँ नि अटल रहनुभयो होइन, र चाहिँ जुन किसिमले चाहिँ नि आफ्नो निष्ठा प्रकट गर्नुभयो यो एउटा हाम्रो लागि चाहिँ नि शक्तिको स्रोत हो र त्यो चाहिँ एउटा मैले त्यसलाई एउटा चाहिँ नि सकारात्मक रूपमा लिएको छु मैले।
दर्शकहरू, दुईजना प्रतिस्पर्धी, एकजना विजयी भएका छन्, एकजना पराजित भएका छन् र इस्यु अफ the डेमा अबको कङ्ग्रेस कस्तो होला र कङ्ग्रेसले अबको आगामी बाटो कसरी लिएला, यस विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा यति बेला विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सङ्गमजी।
दुईजनाको कुरा सुन्नुभयो होइन, विजयी हुनुभएको र प्रतिस्पर्धीको पनि।
सुने, रमाइलो लाग्यो।
कस्तो लाग्दैछ कङ्ग्रेस अब कुन बाटोमा हिँड्ला जस्तो देखिन्छ? दुवैजनाले अब एकताबद्ध बनाएर लान्छौँ अथवा एकताबद्ध बनाउन प्रतिबद्धता देखाएका छन्, कसरी जाला काङ्ग्रेस?
होइन, मलाई लाग्छ के छ भने यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको डिपार्चर चाहिँ ठुलै भएको हो। यो 2 दशकदेखि चाहिँ अब कोइराला परिवारको नेतृत्वमा थियो काङ्ग्रेस, होइन। अब असामयिक निधन नभएको भए सुशीलजी फेरि उठ्नुहुन्थ्यो होला। उहाँ अब उहाँको भौतिक शरीर नरहँदा उठ्ने कुरा भएन। पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ दुई तिनवटा शेरबहादुरजीको विजयले दुई तिनवटा कुरा सङ्केत गर्यो।
नम्बर 1,
एउटा के सङ्केत गर्यो भने प्रयत्न निरन्तर गरिरहँदा 2 दशक लाग्न सक्दो रहेछ। 2 दशक लाग्यो उहाँलाई झन्डै। उहाँ 56मै उठ्नुभएको हो पोखरा महाधिवेशनमै है। अझ 53देखि नै उहाँले आफ्नो एउटा समूह बनाएर चाहिँ उहाँ चाहिँ काङ्ग्रेसभित्र छुट्टै राजनीति गर्दै हुनुहुन्थ्यो। तर उहाँले पर्खिनुभयो, 2 दशक जति झन्डै पर्खेर आज यो सगरमाथाको उचाइमा उहाँ पुग्नुभएको छ। काङ्ग्रेस पार्टीको हिसाबले उहाँको अब सबैभन्दा टपमा उहाँ पुग्नुभयो, होइन, सभापतिको। अब सुदूरपश्चिमबाट काङ्ग्रेसको नेतृत्व, त्यो पनि डडेलधुरा जस्तो जिल्लाबाट नेपाली काङ्ग्रेस जस्तो मध्यमवर्गीय पार्टी, अझ उच्च मध्यमवर्गीय चाहिँ नेताहरू भएको ठाउँमा त्यहाँबाट उहाँ चाहिँ जित्नुभयो। त्यो पनि चाहिँ नेपालको एउटा पुछार, पश्चिमको एउटा पुछारको एउटा पहाडबाट। त्यो कुरोमा चाहिँ कङ्ग्रेसभित्र यस्तो नेता आउनुभएको छ अहिले, जो चाहिँ पहिलोपल्ट तराईमा उहाँको कुनै पनि किसिमको उपस्थिति देखिँदैन। यद्यपि उहाँ एकपल्ट चुनाव लडेर चाहिँ तराईबाट जित्नुभयो कैलालीबाट।
कैलालीबाट जित्नु भएको छ,
तर के देखिन्छ भने मातृका प्रसाद कोइरालादेखि बीपी कोइरालादेखि सुवर्ण शमशेर समेत पनि रौतहटमा उहाँ चुनाव लड्नुभएको थियो। कृष्णप्रसाद भट्टराई त अब गङ्गेटिक प्लेनमै उहाँले चाहिँ सबै जीवन तराईमै बिताएर एकैपल्ट काठमाडौँ आउनुभयो। सुशील कोइरालाको पनि त्यही हो, होइन। नेपाली काङ्ग्रेसमा सभापतिमा तराई बेस एकदमै कमजोर भएको चाहिँ मान्छे, तर तराईबाटै धेरै भोट पाएर यसपालि खास गरी मिथिला प्रदेशबाट धेरै भोट पाएर उहाँ सभापतिमा जित्नुभएको छ। अब काङ्ग्रेस कता जाला भनेर भन्दाखेरि जुन ढङ्गले अहिले प्रतिस्पर्धा भएको छ, हेल्दी प्रतिस्पर्धा, र जुन ढङ्गले यी दुईटा नेताहरूले चाहिँ काङ्ग्रेसमा भोट पाएका छन्, दुइटैको जोड्दाखेरि 90% भोट छ दुइटैको काङ्ग्रेस मतदाताहरूले। 10% भोट चाहिँ सिटौलाजीलाई काङ्ग्रेस मतदाताहरूले सुरुकै चरणमा दिए।
गएको देखिन्छ।
त यी दुवैजना चाहिँ अहिले मैले टेलिभिजनमा हेर्दा रमाइलो पनि लाग्यो। शेरबहादुरजी फोकस गर्दै हुनुहुन्थ्यो, यो जित मात्रै होइन, यो जिम्मेवारी पनि हो भन्दै हुनुहुन्थ्यो। यो बडो राम्रो चाहिँ शब्द हो। यो वास्तवमा सिरियस जिम्मेवारी उहाँको काँधमा आएको छ है। यो फेरि जिम्मेवारी कहाँबाट आयो भन्दा जितबाटै आयो। त्यसै कारणले जितलाई उहाँले अहिले सेलिब्रेट गर्दा हुन्छ, जित हो नि, उत्साहपूर्वक उहाँलाई जिताएका छन्। जिम्मेवारी तब उहाँले पाउनुभयो, त्यस कारणले कि उहाँले जित्नुभयो। त्यो जिताउनको लागि चाहिँ उहाँको पनि मेहनत त्यतिकै होला। जित्नको लागि, जिताउनको लागि उहाँका समर्थक शुभेच्छुकहरूले दिनरात चाहिँ पहाड तराई गाउँ अन्तर्राष्ट्रिय समुदायबाट पनि चाहिँ खटेर खर्च गरेर यहाँ आएका छन्। त्यस कारणले अहिले उहाँले चाहिँ जित सँगसँगै जिम्मेवारी बोध गर्नु चाहिँ राम्रो हो, होइन। र उहाँले अर्को पनि पटक पटक के भन्नुभएको छ भने म सबैलाई मिलाएर लिएर जान्छु भन्नुभएको छ, म कसैलाई काखा पाखा गर्दिनँ। यो चिजबाट उहाँ अलिकति चाहिँ उहाँलाई यो भित्र उहाँले भनिरहँदाखेरि उहाँलाई के फिल भइरहेको छ भने हिजो काङ्ग्रेस पार्टीमा काखा पाखा भयो भन्ने उहाँको चाहिँ अभिव्यक्ति म त्यसलाई त्यसरी बुझ्छु है। यो म चाहिँ कसैलाई
हिजो म पनि देउबा पक्षी भएर बसेको थिएँ, मेरो आफ्नो पार्टीमा प्रतिनिधित्व सम्मानजनक थिएन, त्यसकारण अब चाहिँ म सबैलाई मिलाएर लान्छु भन्नुभयो।
होइन, हिजो चाहिँ पार्टी नेतृत्वले कसैलाई काखमै राख्यो केही कारणले, मलाई चाहिँ पाखामै ठेलो भनेर भन्ने उहाँको यो मैले यस अर्थमा बुझेँ। त्यो बुझाइ हो भने उहाँले त्यो कुरा ठिकै भन्नुभएको। नेपाली काङ्ग्रेसमा धेरै पुराना, धेरै चाहिँ त्यागी, जीवन सारा बिताएका धेरै साथीहरू देशभरि अत्यन्तै चाहिँ यस बिचमा चाहिँ पीडित अवस्थामा पुगेको सत्य कुरा हो। अब उहाँले चाहिँ दुई तिनवटा कुरा गर्नु पर्यो, युवाहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, ती पुराना त्यागी निस्वार्थ चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूलाई पनि चाहिँ उहाँले चाहिँ सम्झनु पर्यो र मुलुकले चाहिँ जुन ढङ्गले अहिले चुनौतीहरू फेस गरिरहेको छ ती चुनौतीहरूलाई पनि उहाँले चाहिँ एड्रेस गर्न सक्ने क्षमता र समूह उहाँसँग हुनु पर्यो। आज मैले के देखेको छु भने शेरबहादुरजी पनि धेरै धेरै चाहिँ क्षमतावान नेता मतलब होइन। आज जितिरहेको बेलामा म उहाँलाई यो कुरा स्मरण पनि गराउन चाहन्छु। उहाँ जित्नुभएछ, शुभकामना म यहीँबाट दिन्छु, बधाई पनि छ उहाँलाई, होइन। मेरो उहाँसँग यो चुनावमा उठ्ने सन्दर्भमा भेट पनि भएको थियो, केही लामै कुराकानी पनि भएको थियो, उहाँले चाहिँ मलाई सहयोग गर्नु पर्यो पनि भन्नुभएको थियो, होइन। अब त्यो आफ्नो ठाउँमै छ। म उहाँलाई यहाँबाट बधाई दिँदै म उहाँलाई के भन्छु भने उहाँले अहिले प्रयोग गर्नुभएका शब्दावलीहरू अत्यन्तै राम्रो छन्। म कसैलाई काखा पाखा गर्दिनँ, यो मेरो जितसँगैको जिम्मेवारी पनि हो, होइन। र यो जिम्मेवारी चाहिँ म साथीहरूसँग चाहिँ अझ अब रामचन्द्रजी उहाँको चाहिँ सँगसँगै एउटै उमेर जस्तोको एउटै प्लेटफर्मबाट चाहिँ सङ्घर्षको दिनहरूमा पनि एकैपल्ट त्यो चाहिँ कठोर दिनहरूमा पनि चाहिँ साथ पाएका हुन् एकले अर्काको, रामचन्द्रजीले शेरबहादुरजीको, शेरबहादुरजीले रामचन्द्रजीको। त्यसकारणले यो 90% भोट जुन छ उहाँले मैले चाहिँ जित्नको लागि त 60%
50% 51% भनौँ।
51% पाएँ भनेर उहाँले सोच्न सक्नुहुन्छ, सोच्दा हुन्छ जित्नको लागि, जिम्मेवारी बोक्नको लागि। तर मेरो दृष्टिकोण चाहिँ अब झन्डै चाहिँ 100% कङ्ग्रेसमा छ, यो टोटल कङ्ग्रेसको म लिडरसिप लिन्छु भनेर उहाँले भनि पनि रहनुभएको छ, यो म चाहिँ यो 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 एङ्गलबाट म चाहिँ अगाडि बढ्छु भनेर। तर के हुन्छ भनेर भन्दाखेरि चाहिँ जित्ने र जिताउनेहरूको दबाब उहाँमाथि सिरियस पर्छ
अब देखिन्छ त्यो दबाबहरू होइन, बिस्तारै सतहमा देखिन्छ।
होइन, दबाब पर्छ। अनि उहाँले कम्प्रोमाइजहरू चाहिँ ठुल्ठुलो चाहिँ गरेर चाहिँ चुनावको चाहिँ यो एलायन्स बिल्डअप गर्नुभएको छ होला होइन। चुनाव जित्नको लागि गरिने सबै एलायन्सहरू चाहिँ कोठाभित्र गरिएका एलायन्सहरूको चाहिँ इफेक्ट चाहिँ फेरि पार्टीको र देशको राजनीतिमा देखिन थाल्यो भने र उहाँले कम्प्रोमाइजको एउटा यस्तो नमुना पेस गर्न थाल्नुभयो भने फेरि उहाँ फेल हुने पक्का छ। त्यस कारणले ठिक छ, उहाँलाई सहयोग गर्नेहरूलाई पनि व्यवस्थापन गर्ने, उहाँसँग प्रतिस्पर्धा गर्नेहरूलाई पनि उहाँले व्यवस्थापन गर्ने र कमसेकम एटलिस्ट चित्त बुझाएर नेपाली काँग्रेसलाई एक ढिक्क राख्नुभयो भने, नेपाली काङ्ग्रेसको टोटल चाहिँ सहयोग उहाँले लिन सक्नुभयो भने नेपाल देश पनि अगाडि बढ्छ, डेमोक्रेसी पनि अगाडि बढ्छ। र चाहिँ के हुन्छ भने अहिले जुन जल्दो बल्दो समस्याहरू छन् देशभित्र, विकराल समस्या, यसलाई उहाँले चाहिँ राम्ररी फेस गर्न पनि सक्नुहुन्छ।
अलिकति चुनावी स्पेसिफिक भएर कुरा गरौँ कि पहिलो चरणमा निर्वाचन भयो, कृष्णप्रसाद सिटौला, देउबा र रामचन्द्र पौडेल तिनैजनालाई हेर्ने हो भने तिनैजनाले 51% पुर्याउनु भएन र दुर्भाग्य 11 मतले पुगेन, त्यसमध्ये पनि बदर मतमा उहाँ धेरै गनिनु भयो र दोस्रो चरणको निर्वाचन भयो। दोस्रो चरणको निर्वाचनमा देउबाले 1822 र रामचन्द्र पौडेलले 1296 ल्याउँदै गर्दा यो जुन तथ्याङ्क र पिरामिड बाहिर आउँदै गर्दा कृष्णप्रसाद सिटौलाको भूमिका जो संस्थापन पक्ष भनेर लडिरहनु भएको थियो, सहयोग त देउबापट्टि नै देखियो जस्तो लाग्छ, अथवा यो चुनावी परिणामको जुन पहिलो र दोस्रो चरणको परिणामलाई चाहिँ कसरी हामी हेर्न सक्छौँ?
होइन, यस्तो भयो। अब हेर्नुहोस् न, त्यहाँ चाहिँ कृष्णप्रसाद सिटौलाले पाएको मत 300 प्लस मत र त्यो इनभ्यालिड मत 100, त्यो 400 मतमा चाहिँ झन्डै झन्डै चाहिँ 250 मत त चाहिँ शेरबहादुरजीलाई गएको छ। 122-25 मत कति हो मैले अघि चाहिँ हिसाब गरेको थिएँ, त्यति चाहिँ अब रामचन्द्रजीलाई गएको छ। अब कुरा के देखिन्छ भने दोस्रो चरणमा जाने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ जो जित्ने सम्भावना नजिक नजिक पुगेछ, केही प्राविधिक कारणले शेरबहादुरजीले पहिलोपटक 51% पुगाउन सक्नु भएन। केही प्राविधिक भन्नाले
मत बदर
मत बदर भयो, त्यति मात्रै कारण हो होइन, नभए त उहाँ भर्चुअली त्यही दिन डिक्लेयर नै सभापति हो होइन। मैले एक दुईवटा टिभी अन्तर्वार्ता भनिसकेको थिएँ। अब केही चाहिँ प्राविधिक कुराहरू गर्न बाँकी छ, फेरि रिपोलिङ गर्न बाँकी हो, नभए सभापति शेरबहादुरजी भइसक्नुभयो भनेको थिएँ मैले। यहाँ के देखियो भनेर भन्दाखेरि चाहिँ आखिरमा चुनावी परिणाम चाहिँ यो जुन ढङ्गले अहिले आयो र कृष्ण सिटौलाजीको जुन ढङ्गको भूमिका भयो, यसले चाहिँ मलाई चाहिँ के लाग्यो भने सिटौलाजीले पहिलोपल्ट उठ्दाखेरि चाहिँ 326 मत ल्याउनु भयो भनेर भन्ने कुरा यताको 20 वर्षको इतिहासमा नेपाली काङ्ग्रेसमा थर्ड फ्रन्ट जुन खुलेको छ र त्यसले 10% भोट ल्याएको उहाँ पहिलो व्यक्ति हो। उहाँ संस्थापन पनि होइन, जुन चलन चल्तीमा संस्थापन भनिन्छ, उहाँ चाहिँ संस्थापनलाई च्यालेन्ज गरेर आज 20 वर्षदेखि छुट्टै समूह बनाएर बसेको शेरबहादुरजी पनि होइन।
भनिन्छ।
उहाँ यो 10 वर्षको दरम्यानमा शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि मैले केही कुराहरू, केही अभिभाराहरू, राष्ट्रिय अभिभाराहरू बोकेको छु र त्यसको कार्यान्वयनको लागि, संविधानको कार्यान्वयनको लागि म सभापतिमा उठ्छु भनेर उहाँले युवा गगन थापालाई लिएर, एउटा सडकको हिरो हो गगन थापा 62-63को आन्दोलनको, र उहाँ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ कृष्ण सिटौलाजी चाहिँ यसबिचमा संविधान जारी गर्ने सन्दर्भमा सबैभन्दा धेरै सक्रिय भूमिका खेलेको, सबैभन्दा अग्रणी, शान्ति प्रक्रियादेखि यहाँसम्म उहाँको चर्चा अत्यन्तै व्यापक भएको, नेतृत्व क्षमता पनि देखिएको। त्यस कारणले उहाँले मलाई त खुसी पनि लाग्यो, 10% भोट ल्याउनु भयो। नरहरिजीहरूले सक्नुभएको थिएन, भीमबहादुरजीहरूले सक्नुभएको थिएन, रामहरि जोशी चाहिँ बिपीकै समकालीन हुनुहुन्थ्यो, उहाँले पनि सक्नुभएको थिएन, चिरञ्जीवीजीहरूले नसकेको, उहाँले चाहिँ यो पटक सम्मानजनक मत पाउनुभएको छ। गगनको मत पनि मेरो विचारमा सम्मानजनक नै आउला महामन्त्रीमा, अब जित्ने सम्भावना म पटक्कै देख्थिनँ म त्यो चाहिँ, किनभने काङ्ग्रेसमा चाहिँ तलैबाट के हुन्छ भने गुटमा नपरिकन त शेरबहादुर र चाहिँ शेरबहादुरजी आफ्नो गुट देशभरि बनाउनुहुन्छ नि, उहाँ आफैलाई पनि त्यो गुटभित्रकै मेम्बरले चाहिँ नजिताइकन उहाँ पनि जित्नुहुन्न, सबै काङ्ग्रेसले भोट हालेर है। रामचन्द्रजीको पनि र सुशीलजीको पनि हिजो हुँदाखेरि त्यही हालत हुन्थ्यो होला। बिना गुट काङ्ग्रेसमा कुनै पनि पद जित्नको लागि सम्भावनै छैन, सम्भावनै छैन होइन।
सम्भव छैन।
त्यसकारणले सम्मान गर्नुपर्छ कृष्ण सिटौलालाई र सम्मान गर्नुपर्छ गगन थापाले ल्याइरहेको मतलाई है। अब मलाई थाहा छैन, अहिले मैले आज मैले न्युज फलो गरेको छैन। त्यस कारणले शेरबहादुरजीले चाहिँ अहिले जित्नुपर्ने कारण, जितिसकेपछि राष्ट्रिय राजनीतिमा खेल्नुपर्ने भूमिका, उहाँका सामु भएका चुनौतीहरू, यसको लागि उहाँसँग चाहिँ एकदम इफेक्टिभ दह्रो टिम नै हुनुपर्छ। कसरी चाहिँ अब उहाँले हिजोको उहाँको पार्टी चलाउन, पार्टी फुटाएर गएपछि पार्टी चलाउन नसकेर उहाँ फेरि चाहिँ आएर गिरिजाप्रसाद कोइरालासँग पार्टी मर्ज गर्नुभएको हो। त्यतिखेरै उहाँ चाहिँ गिरिजाप्रसाद पछिको दोस्रो नेता भइसक्नु भएको थियो, तर पनि उहाँले चाहिँ चुनावमा उठ्दाखेरि हार्नुभयो होइन। अब अहिले उहाँले जित्नुभयो त सौभाग्यले, अब चाहिँ उहाँले चाहिँ एउटा निश्चित दृष्टिकोण बनाएर, अब दृष्टिकोणको मामलामा शेरबहादुरजीले केही न केही कुराहरू फिक्स गर्नै पर्छ। हेर्नुहोस्, नभए होइन, उहाँ चाहिँ धेरै गम्भीर, उहाँ चाहिँ अब एडहक बेसिसमा जुन उहाँको चल्ने बानी छ, त्यो चल्ने बानी चाहिँ कस्तो भने तत्काललाई यो गरिदिने, यो गरिदिन्छु भन्ने बानी छ।
जस्तो के के गर्नुपर्छ?
पार्टी त्यसरी अब चल्न सक्दैन, यो चल्न सक्दैन भनेर भन्ने कुरा चाहिँ उहाँको सरकार, उहाँको चलाउने शैलीले पनि देखिएको हो हिजो, र उहाँले पार्टी फोडेर पनि चलाउन नसकेको उदाहरण छ। यसपालि उहाँले के देखाउनु पर्यो भने म पार्टी चलाउन सक्छु, यो 4 वर्ष
यी अनुभवहरूबाट सिकेर अगाडि बढ्नु पर्यो। म तपाईँलाई यहाँ सोध्छु कि उहाँको बारेमा अहिले हामी स्पेसिफिक रूपमा आउला तिनटै गुटमा।
अगाडि बढ्नु पर्यो
यसले त एउटा लामो विरासत जो कोइराला परिवारको 70 वर्षदेखि आज आइपुग्दा हेर्ने हो भने केही व्यक्ति बाहेक अधिकांश समय कोइराला फ्यामिलीको नेतृत्व रह्यो होइन।
एकदम।
बीपी मातृका प्रसाद कोइरालादेखि बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालासम्म आइपुग्दा पार्टीको झन्डै झन्डै 50 वर्षको हाराहारीमा उहाँहरूको नेतृत्व रह्यो। र विरासतबाट चाहिँ कङ्ग्रेस अब बाहिरै निस्केको कोइराला फ्यामिलीबाट अथवा कोइराला क्याम्पबाट।
होइन त, होइन यस्तो हो, हेर्नुहोस्, यो आकस्मिक भयो, यो कुरा आकस्मिक भन्छन् नि। एक महिना अगाडिसम्म चाहिँ हामीले त के थियो भने सुशील कोइरालाजीको उठ्ने तयारी थियो सभापतिमा। फेरि रामचन्द्रजीलाई आज चुनाव यो परिणाम उहाँले भोग्नु परिरहेको छ भने शेरबहादुरजीको मेहनत आफ्नो ठाउँमा उहाँलाई क्रेडिट दिँदा दिँदै पनि रामचन्द्रजीसँग न आफ्नो टिम थियो, न चाहिँ उहाँको नाममा देशभरि विभाजित भएर प्रतिनिधिहरू छानिएर आएका थिए। उहाँ एक महिना अगाडि सुशील कोइरालाको अचानक देहावसान भइसकेपछि उहाँले रेडिमेड रूपमा के पाउनुभयो भने तीन चिज पाउनुभयो उहाँले। एउटा पाउनुभयो उहाँले कार्यवाहक सभापति, के उपसभापति हुनुहुन्थ्यो, स्वतः कार्यवाहक सभापति हुनुभयो, सुशीलजीको लिगासी त्यहाँ पुग्यो। अर्को सुशीलजीको लागि जुन टिम चाहिँ थियो काम गरिरहेको संस्थापनको नाममा लामो समयदेखि, त्यही टिम बाहेक उहाँसँग अरू कुनै टिम उहाँले नयाँ बनाउन सक्नु भएन, दुई। र तेस्रो उहाँसँग त्यही प्रतिनिधिहरू थिए निर्वाचनमा जो छानेर आएका थिए भोट हाल्ने, जो सुशील कोइरालाको नाममा, अब अधिकांश नभनौँ, केही सुशील कोइरालाको चाहिँ भनौँ न अब रामचन्द्रजीकै नाममा पनि आएका थिए होला केही, तर मैले चिनेको काङ्ग्रेसमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ देउपाको नाममा र सुशीलजीको नाममा चाहिँ काङ्ग्रेस प्रतिनिधिहरू बाँडिएर चुनेर आएका थिए। अब उहाँसँग धेरै समय पनि रहेन। त्यो रामचन्द्रजीले त्यो सुशील कोइरालाको मनोविज्ञानबाट ती मतदाताहरूलाई आफूतर्फ आकर्षण गर्नको लागि ती जिल्ला जिल्लामा जसरी चुनिएर आएका थिए, आखिरमा संस्थापन नै धेरै चुनिएर आएको थियो, त्यो देखिरहेकै थियो सङ्ख्यात्मक रूपमा। तर तिनीहरूलाई किन उहाँले चाहिँ फोकस गर्न सक्नु भएन, तिनीहरूलाई किन उहाँले चाहिँ एक ठाउँमा राखेर व्यवस्थापन गर्न सक्नु भएन? एउटा हुन्छ नि, म अब उठ्दैछु भनेर भन्दाखेरि उहाँलाई यो सेन्ट्रलको जुन ढङ्गले केन्द्रमा चाहिँ विभिन्न मान्छेहरूको महत्त्वाकांक्षा बढेर गयो, रामचन्द्रजीलाई चाहिँ ठुलो च्यालेन्ज आयो। कोइराला परिवारबाट पनि आयो, मै चाहिँ सभापतिमा उठ्छु भनेर सुजाताबाट आयो, कहिलेकाहीँ प्रकाश मानजीबाट पनि आयो, कृष्ण सिटौलालाई म्यानेज गर्नु पर्यो, रामशरणजीले पनि भन्नुभयो यो हुन्छ भने म पनि उठ्छु भनेर। यद्यपि उहाँले पछि टोटल सहयोग गर्नुभयो, सबैले सहयोग गरे आफ्नो आफ्नो ढङ्गले। तर के भइदियो भनेर भन्दाखेरि चाहिँ एकदम फोकस हाम्रो गुटको सभापति चाहिँ शेरबहादुर देउपा हो भन्ने कुरा 4 वर्ष अगाडिदेखि जसरी चाहिँ निश्चिन्त थियो देउपा गुट, त्यहाँ त्याग पनि गरे कसैले होइन, जस्तो त्याग गरेको देखिन्छ चाहिँ विमलेन्द्र निधिले स्वाभाविक म त उहाँको महामन्त्रीको आकाङ्क्षी हो कि भन्ने लागेको थियो होइन, शेरबहादुर दाईलाई चाहिँ एक भोट बढी आउँछ भने नि म चाहिँ त्याग गर्न तयार छु। अब त्याग पनि यस्तो भयो, यतापट्टिबाट महामन्त्री खोजिरहेको आकाङ्क्षीलाई चाहिँ ल्याएर यतापट्टि ल्याएर राख्नुभयो उहाँले।
लगेर उता
मतलब उहाँको हरेक किसिमको चाहिँ चुनाव जित्नको लागि चाहिने स्मार्ट मुभ भन्छन्, टाइमली, ती सबै कुराहरू चाहिँ शेरबहादुरजीको फेभरमा भइरहँदाखेरि यहाँ चाहिँ रामचन्द्रजीको चाहिँ समस्या के थियो भन्दा तलको मतदाताहरू चाहिँ सङ्ख्याको दृष्टिकोणले जित्ने अवस्थामा छ, तर संवाद र सम्बन्धको स्थितिले के हो भन्दा ती चाहिँ एकदम टुटेर बिख्रिएर बसिरहेछन्।
संस्थापनको बढी थियो,
त्यहाँ उहाँ पुग्न सक्नु भएन र उहाँलाई सबैभन्दा ठुलो अल्मल्याइदियो। पहिलो उहाँको उम्मेदवारी जुन उहाँले आफैले चाहिँ 6 महिनादेखि 1 वर्षदेखि उहाँ लागिरहनु भयो थियो, म सभापतिमा उठ्छु भनेर, त्यो कुरालाई क्लियर चाहिँ म्यान्डेट चाहिँ सुशील कोइरालाले दिएको भए आजको यो परिस्थितिभन्दा बेग्लै परिस्थिति पनि आउन सक्थ्यो। रामचन्द्रजीलाई चाहिँ रामचन्द्रजी उठ्दाखेरि चाहिँ जित्नुहुन्छ कि हार्नुहुन्छ भनेर भन्ने कुराको दुनियाँ मूल्याङ्कन भएर के भइदियो भने रामचन्द्रजीलाई चाहिँ रामचन्द्रजीको उम्मेदवारीलाई पहिलो च्यालेन्ज त संस्थापनबाटै सुशील कोइरालाबाट आइरहेकै थियो नि, होइन? उहाँ त डिक्लेयरै हुन सक्नु भएन त्यो दिनसम्म, जुन दिनसम्म अनि उहाँलाई कसैले ब्याक पनि गरिरहेको थिएन। यी सबै टिम जो उहाँले लिएर अचानक चाहिँ मलाई लाग्छ 1 महिना जति पनि पाउनु भएन होला अब समय, यो सबै टिम त चाहिँ सुशील कोइरालाको लागि कि तपाईँ नउठ्नुहोस् कि चाहिँ तपाईँ उठ्दाखेरि चाहिँ हामी पनि तपाईँकै साथ छौँ भनेर भन्ने टिम नै उहाँले लिनुपर्ने भयो, होइन?
समय।
यिनीहरूले रामचन्द्र पौडेललाई 6 महिना 1 वर्षदेखि अब चाहिँ हाम्रो सभापति यो हो भनेर जसरी शेरबहादुरजीमाथि होल टिमले फोकस गर्यो त्यसरी फोकस गर्न सकेन। यहाँ के थियो भनेर भन्दाखेरि चाहिँ भोलि सुशील दाई उठ्नुभयो भने या सुशील कोइराला उठ्नुभयो भने त्यसको पनि पछि लाग्नुपर्छ। अब इनकेस फलआउट पोजिसनमा रामचन्द्रजी उठ्नुभयो भने उहाँलाई पनि सहयोग गर्नुला भनेर यतातिरको चाहिँ फ्र्याक्चर चाहिँ मेन्टालिटी थियो,
अब यसरी हेर्दाखेरि अन्तिम समयमा पनि 41 जिल्लाको सभापति त उहाँकै पक्षमा विज्ञप्ति जारी गर्दै थिए हैन? विज्ञप्ति जारी गर्दै गर्दा पनि र तपाईँले भने जस्तो ग्राउन्ड लेभलबाट विभाजित भएर एउटा देउवा पक्ष एउटा कोइराला पक्ष आउँदै गर्दा पनि बढी चलखेल पैसाको भयो कि अथवा सम्बन्धहरूको भयो कि कङ्ग्रेसको महाधिवेशनमा भनिन्छ नि भोट पनि खरिद बिक्रीसम्म हुन्छ भनेर, कि यो फ्याक्टर अलिक बढी हाबी भयो?
होइन? अब चुनाव हो, अब काङ्ग्रेसका त्यति अब वार्ड तहबाट, वार्डबाट फेरि चाहिँ क्षेत्रीय तह, क्षेत्रीयबाट काठमाडौँ आएका प्रतिनिधिहरू चारतारे झन्डा मुनि, होइन, अनि आफ्नो नेता छान्न आएकाहरू पैसाको चलखेलले धेरै ठुलो असर गरेर होला, सामान्य गर्न सक्छ। हेर्नु, जुनसुकै संसारको चुनावमा पनि मनी स्पिक्स लाउडली भन्छ नि, बट मनी प्लेज क्वाइटली भन्छ, होइन? अब क्वाइटली केही मनीले चाहिँ रोल खेल्यो होला है, तर जुन ढङ्गले पैसाको चलखेल भयो, व्यापक भयो, चर्चा जुन छ, मलाई त्यस्तो लाग्दैन। किनभने कङ्ग्रेसको आन्तरिक यो लोकतन्त्रको अभ्यासमा केही केही पक्कै भयो होला। अब मैले देखेँ नि, म पनि गएँ दुई चार ठाउँमा जहाँ बसेका थिए गाउँबाट आएका चाहिँ, म पनि विराटनगर बेसमा चाहिँ बसेका साथीहरूलाई हेर्न गएँ। रामचन्द्रजीको र शेरबहादुरजीको क्याम्पेनको फरक म तपाईँलाई भनिदिन्छु। यहाँ गौशालामा रामचन्द्रजीलाई भोट हाल्ने मान्छेहरू चाहिँ जुन आएका थिए, पूर्वबाट आएका थिए, तिनीहरूसँग कुनै पनि संस्थापनको सम्पर्क भएन, भइरहेकै थिएन। तिनीहरू सबै अलमलमा जस्तो थिए, बस्नलाई पनि अलिकति अप्ठ्यारो गरी बसिरहेका थिए। तर शेरबहादुरजीको जो भोट हाल्न भनेर जो तयार भएर जिल्लैबाट आएका थिए, तिनीहरूसँग प्रत्येक दिन बिहान र बेलुका केन्द्रीय स्तरको नेताहरूले ती भोटरहरूसँग कोअर्डिनेट गरेर थिए। त्यो कोअर्डिनेसन र तिनीहरूको त्यो अनरसिप, त्यो अपनत्व देखेर चाहिँ यतापट्टि चाहिँ रामचन्द्रजीलाई भोट हाल्न आएका मान्छेहरू चाहिँ बिचरा टुरा जस्तो चाहिँ काठमाडौँमा त्यो गौशालाको होटलहरूमा बसेका छन्, होइन, 7 जना 8 जना एउटा कोठामा। केही प्रयत्न गरियो त्यहाँ चाहिँ, त्यहाँ उनीहरू गर्दै थिए, हाम्रा पनि नेता आउँछन् भनेर केही प्रयत्न गर्दै थिए, केही है फोन घुमाइरहेका थिए, भनिरहेका थिए। म पनि ती पुगेँ, मेरो ती अब मेरो साथीभाइ इष्टमित्रहरू अब विराटनगरबाट आएर त्यहाँ बसेका थिए, मोरङबाट। तर म दुईवटाको फरक देख्थेँ क्या। एउटाको फरक के थियो, त्यहाँ शेरबहादुरजीको कन्टिन्युस उपस्थिति थियो कुनै न कुनै किसिमले,
एउटा अर्को नेता रिप्रेजेन्टेटिभ कोही गइरहेको थियो।
कोही गएर त एभ्री मर्निङ एभ्री इभिनिङमा। यतापट्टि के थियो भने यिनीहरू चाहिँ दुवैतिर नआएको भए के हुँदैन थियो, होइन? यतापट्टि यिनीहरू चाहिँ आफ्नो नेता नआएको पीडा भोगिरहेका थिए, कोही पनि सम्पर्कमा छैन, कोही पनि आएन भनेर। त्यो कारणले म तपाईँलाई जिल्लाकै भनिदिन्छु, सुनसरीको भोट पनि बिग्रियो, मोरङको भोट पनि बिग्रियो, कास्कीको भोट पनि बिग्रियो, बाराको भोट पनि बिग्रियो, झापाको भोट पनि बिग्रियो, है कि मैले आँखाले देखेको भोटहरू। मतलब यहाँ बेवारिसे जस्तो आफ्नो भोटरलाई, अब रामचन्द्रजी आफू इङ्गेज हुनुहुन्थ्यो है, केमा इङ्गेज हुनुहुन्थ्यो भने उहाँ चाहिँ केन्द्रीय स्तरका महत्त्वाकांक्षी नेताहरूलाई म्यानेजमेन्ट गर्न इङ्गेज हुनुहुन्थ्यो भने तिनीहरूको व्यवस्थापनमा चाहिँ यो यस्तो मिसम्यानेजमेन्ट थियो, बिचरा तिनीहरूको हालत यस्तो थियो है। मलाई लाग्छ टुहुरा नै भएको थियो।
तपाईँले भने जस्तो टुहुरा भए।
हेर्नुहोस्, मैले चाहिँ आफ्नो आँखाले दुई चार ठाउँमा देखेँ, मलाई दया पनि लाग्यो वास्तवमा चाहिँ,
अब यसरी हेर्दाखेरि अब शेरबहादुर देउवाले पार्टी 4 वर्षको लागि हाँक्नुहुन्छ, यो त छँदैछ।
त्यो निश्चित छ।
अब उहाँका चुनौतीहरू 1 2 3 गरेर देख्दाखेरि तपाईँले अघि हामी कुरा गर्दै थियौँ, उहाँले गर्नुपर्ने काम चाहिँ के के छन् 1 2 3 4 गरेर भन्दा?
अहिले उहाँले पार्टी चलाउनको लागि एउटा पार्टी चलाउन सक्ने चाहिँ टिम बनाउनु पऱ्यो। पहिला टिम बनाउने उहाँलाई चुनौती छ।
पार्टी चलाउन सक्ने टिम, पार्टीका भातृ सङ्गठनहरू लथालिङ्ग छन्, यी सबैलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने उहाँलाई चुनौती छ। पहिलो चुनौती पार्टीबाट सुरु गर्नुपर्छ, किनभने उहाँ पार्टीको सभापति हुनुभएको छ होइन। आफ्ना साथीहरूको महत्त्वाकांक्षालाई तल झार्नुपर्ने अर्को चुनौती छ, किनभने भोलि उहाँले उपसभापति बनाउनुहुन्छ, महामन्त्री बनाउनुहुन्छ, 25 जना केन्द्रीय कार्य समितिको छनौट गर्नुहुन्छ, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यी सबै चुनौतीबाट पार लागिसकेपछि अनि त्यसपछि पार्टीको के छ भन्दाखेरि चाहिँ भातृसङ्घहरूलाई चाहिँ निर्वाचनमा जाऊ भन्नु पर्यो होइन। पार्टीभित्रका चुनौतीहरू थुप्रै भातृसङ्घहरू लथालिङ्ग भएछन्। अनि दोस्रोमा उहाँको यो अहिले जुन भइरहेको छ चाहिँ राष्ट्रिय मुद्दाहरू छन्, केही सीमाङ्कनका मुद्दाहरू छन्, मधेसका मुद्दाहरू छन्, संविधान कार्यान्वयन गर्नुपर्ने मुद्दाहरू छन् होइन। अब गभर्नेन्समा चाहिँ कम्प्लिट फेल, कन्टिन्युसली फेल्ड स्टेटतिर नेपाल जाँदैछ होइन। त्यसलाई चाहिँ गभर्नेन्सलाई अब सुधार गर्ने हो कि पुस गर्ने हो कि यसलाई सुधार गर्ने हो कि यसलाई चाहिँ यो सरकारलाई चाहिँ अब अर्को सरकार बनाउने हो। सरकार बनाउनुतिर उहाँ यो खेलमा लाग्नुभयो तत्कालै भने पार्टी फेरि लथालिङ्ग हुन्छ, यो पक्का छ। त्यसै कारणले पहिला वैशाख जेठसम्म पार्टीका सबै चिजहरू व्यवस्थापन गरेर सरकारलाई यही सरकारलाई सुधारेर यसैमा जाने हो कि आफ्नो नेतृत्वमा सरकार बनाउने हो कि सरकार बनाउँदा चाहिँ के के कारणले सरकारमा जाने, चौथोपल्ट के को लागि चाहिँ प्रधानमन्त्री हुने फेरि चौथोपल्ट सिंहदरबारमा त त्यो सबै कुराहरू क्लियर दृष्टिकोण अहिले बनाउने यही बेला हो। उहाँसँग अब म सरकारमा जाने यो कारणले हो कि हुनु पर्यो कि होइन भने यो सरकारलाई कसरी हुन्छ रिफर्म गर्न सक्नु पर्यो। र संविधानको कार्यान्वयन ठुलो चुनौती छ, मधेस मुद्दाहरू यथावत छन्। नेपाली प्रत्येक नेपालीको घर घरमा मध्यमवर्गीय परिवारको घर घरमा के छ भन्दाखेरि चाहिँ समस्या यथावत छ। पेट्रोलको लाइन, मोटरसाइकल र गाडीको लाइन छ। अहिले मलाई यहाँ तपाईँको आउनु कति गाह्रो भयो होइन। अब घरमा भात पकाउने गृहिणीलाई सबैलाई गाह्रो भइरहेछ, होटल रेस्टुरेन्टहरूलाई गाह्रो भइरहेछ, फाइभ स्टार होटललाई, टुरिज्मलाई अप्ठ्यारो परेछ। त अब एकातिर चाहिँ इन्टरनेसनल रिलेसनहरूलाई चाहिँ उहाँले चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त्यो त्यतिकै, खास गरी भारतसँगको सम्बन्ध अहिले होइन, त्यो नभइकन नेपालको अर्को मधेसको मुद्दालाई क्लियर लिनुहुन्छ। मैले पार्टीलाई उहाँले क्विकली यो 50-60 दिनमा ठिक ट्र्याकमा राख्ने, त्यसपछि गभर्नेन्सतिर चाहिँ हेर्ने, यो सरकारले ठिक ढङ्गले काम गरिरहेको छ भने यसलाई ब्याक गर्ने कम्प्लिटली, छैन भने यसलाई हटाएर नयाँ एउटा चाहिँ राष्ट्रिय सरकार बनाउनुको लागि उहाँले चाहिँ जानु पर्यो। जाने किन, गएर गर्ने के भन्ने कुराको चाहिँ चौथोपल्टमा प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ अब होइन। प्राइम मिनिस्टर हुनको लागि मात्रै हुने त भएन, खालि सङ्ख्या बढाउनको लागि चौथोपल्ट त गएर म यो गर्छु, निश्चित उद्देश्यले गर्छु भन्ने हो भने उहाँसँग चाहिँ एकदम भयङ्कर 24 घन्टा नभनौँ, कमसेकम पनि उहाँले 12 घन्टा खट्नु पर्यो। र 12 घन्टा खट्नको लागि उहाँले चाहिँ आफूलाई शारीरिक रूपले, मानसिक रूपले र समूहगत रूपमा चाहिँ तयार राख्नु पर्यो।
तयार राख्नु। अब तपाईँले भन्नुभयो पहिलो पार्टीभित्र चुनौती छ, दोस्रो राष्ट्रिय मुद्दाहरूको समाधान गर्नुपर्नेछ। तर देउबाको विगतको प्रधानमन्त्रीत्व काल हेर्ने हो भने उहाँ जित्नुभयो, गिरिजाप्रसाद कोइराला जित्नुभयो, सुशील कोइराला जितेर संसदीय दलको नेता हुनुभयो र प्रधानमन्त्री हुनुभयो, पार्टी हाँक्नु भएन। कि सरकार हाँकाइको दृष्टिकोण अथवा सरकार हाँकाइको स्पिरिट पनि उहाँलाई पटक पटक अनुभव छ, तर त्यो स्पिरिटमा देउबा त्यस्तो माहिर खेलाडी त हुन सक्नु भएन नि।
अहिले खेलाडी त माहिरै हुनुभएको हो होइन, तर अब पर्फर्मेन्स चाहिँ उहाँको बारेमा पर्फर्मेन्सको दृष्टिकोणले अब यस्तो पनि भयो, त्यो एउटा कालखण्ड एउटा कस्तो आयो भने भन्दाखेरि चाहिँ नेपालमा खास गरी अब विश्वनाथजीले जब संसद विघटन गरेर विघटित संसदलाई फेरि पुनर्जीवित पार्नुभयो चाहिँ अदालतबाट होइन, 51 सालमा, सायद भाद्रमा हो क्या अरे है, 9 महिनाको मनमोहनजीको सरकारपछि। त्यसपछि चाहिँ कस्तो भयो भने नेपालको प्रधानमन्त्रीहरू त्यो दिनदेखि कमजोर भएका र कम्प्रोमाइज गर्नलाई चाहिँ हाइएस्ट लेभलबाट चाहिँ क्षमता बढाएका र प्रधानमन्त्रीलाई चाहिँ नटेर्ने चाहिँ मतलब पार्टीबाट पनि प्रधानमन्त्रीलाई सेन्सर गर्ने र सभासद भनौँ या सांसदहरूले पनि प्रधानमन्त्रीलाई चाहिँ यसले हामीलाई अब फ्रेस इलेक्सनमा लिएर जान सक्दैन किनभने यसको लङ स्टिक छैन भनेर भन्ने हुनाले शेरबहादुरजी चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो कालखण्डमा अलिक इम्याच्योर पनि हुनुहुन्थ्यो होला होइन। अब अहिले त म्याच्योर हुनुभएको छ, यस बिचमा लड्दा भिड्दा गर्दा केही उहाँले चाहिँ राम्रै काम त्यतिखेर पनि गर्न नखोजेको होइन, गर्नै खोजेको म देख्दछु होइन। कतिपय कुराहरू उहाँले ब्ल्याङ्क ब्ल्याङ्क डिसिजन गर्नुभएको छ, जुन डिसिजनको रिपर्कसन के हुन्छ त्यो उहाँले कति बुझ्नुभयो त्यो थाहा छैन, तर ती डिसिजनहरू अहिले आएर अब राम्रै भएको छन् होइन। केही कुराहरू चाहिँ केही सोसियल चाहिँ ट्रान्सफर्मेसनका कुराहरू उहाँले राम्रो काम गर्नुभएको छ त्यतिखेर, नगरेको होइन, भूमि सम्बन्धी गर्नुभएको छ, हलिया मुक्तिहरू गर्नुभएको छ, उहाँले केही कुराहरू निर्णयहरू त्यो छ क्षमता उहाँमा।
हलिया मुक्ति होइन,
मान्छे सरल हुनुहुन्छ, अब सरल मान्छे के हुन्छ भने सदुपयोग भयो भने बेस्ट रिजल्ट आउँछ, दुरुपयोग भयो भने एकदम खराब रिजल्ट आउँछ। म कामना के गर्दछु भने डेमोक्रेटिक चाहिँ प्र्याक्टिसबाट उहाँ नेता छान्नुभएको छ, सरल हुनुहुन्छ। अब उहाँलाई गुमाउनु पर्ने केही छैन, सब चिज हुन थाली भइसक्नुभयो। यो पार्टीले उहाँलाई प्रधानमन्त्री पनि 3 पल्ट बनाइसक्यो, अब सभा कार्यकर्ताहरूले आज सभापति बनाएको अवस्था छ। अब उहाँले चाहिँ छातीमा हात राखेर यो मुलुक, यहाँको नेपाली जनता र यो यहाँको जुन समस्याहरू छ यसलाई ठिक ढङ्गले एड्रेस गर्छु, मलाई अब अरू केही कुराको चाहिँ लोभ लालच छैन भनेर जानुभयो भने मलाई के लाग्छ भने आखिरमा उहाँ पनि सङ्घर्षै गरेर आएको नेता हो, उहाँले धेरै कुरा गर्न सक्नुहुन्छ।
भनिन्छ नि सत्ता समीकरणमा देउबा अलि बढी हैन, अलि बढी छिटो सत्ता समीकरणका लागि अलि पद लोलुप जस्तो व्यक्ति जसरी देखाइएको छ नेपालको राजनीतिमा र देखिएको सत्य पनि यस्तै छ कि अब कङ्ग्रेसको महाधिवेशनपछि तत्कालै सत्ता परिवर्तन होला भन्ने एकाथरीको विश्लेषण छ, एकाथरी होइन यो नहुन पनि सक्छ भन्ने पनि अर्को विश्लेषण छ। अब के होला, कङ्ग्रेसको महाधिवेशन सकियो, अब नयाँ नेतृत्व पनि सबै कुरा अब आउँदैछ र केहीको मत परिणाम पनि आउँदैछ, कि सत्ता परिवर्तन हुने चाहिँ अवस्था देख्नुहुन्छ कि हुन्न तपाईँ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, अब उहाँ अब सत्ताको खेलाडी भन्नुभयो, उहाँ आफू पनि आफूलाई पनि म गिरिजाप्रसाद कोइरालाको चेला हुँ भन्नुहुन्छ होइन। सत्ता राजनीति भनेको चाहिँ राजनीति गर्ने मान्छेहरूको चाहिँ स्वाभाविक त्यो एउटा चाहिँ चाहना हुन्छ, म सत्तामा गएर केही काम गर्छु, सत्ता चाहिँ लिन्छु, त्यसको लागि त अब त्यसैको लागि राजनीति गर्छन् नि। त्यस कारणले उहाँले सत्ताको लागि कुनै गठजोड फेरि गर्नुहुन्छ र अहिले भइरहेको सत्ता गिराएर म आफै गएर राम्रो काम गर्छु भनेर भन्नुहुन्छ भने त्यो म त्यसलाई राजनीतिमा चाहिँ अस्वाभाविक ठान्दिनँ। अब कमसेकम पनि अहिलेको प्रधानमन्त्रीलाई यो कुरो चाहिँ सल्लाह दिन्छु यहाँबाट कि उहाँले जुन दिनसम्म आफ्नो गठबन्धनलाई चाहिँ कम्फर्टेबल मेजोरिटीलाई राख्नुहुन्छ त्यो दिनसम्म उहाँ प्रधानमन्त्री हो। जुन दिन चाहिँ अब जनताले छानेका प्रतिनिधिहरूको चाहिँ बहुमत शेरबहादुरजीले जोडेर अब सत्तामा परिवर्तन गर्छु, मसँग बहुमत छ भन्नुहुन्छ भने त्यो मोस्ट डेमोक्रेटिक प्र्याक्टिस हो। त्यसको लागि चाहिँ हामीले उहाँलाई चाहिँ त्यो उहाँले गर्ने नहुने काम गर्नुभयो त्यो भन्न मिल्दैन, किनभने त्यो हाम्रो संविधानले दिएको छुट हो, त्यो संसारको प्र्याक्टिस हो होइन। त्यस कारणले तपाईँले भन्नुभयो जस्तो सत्ता परिवर्तन हुन सक्छ, सरकार परिवर्तन हुन सक्छ, सरकार चाहिँ परिवर्तन हुन सक्छ। सरकार परिवर्तन नहुनको लागि चाहिँ देउपाजीले आफूलाई तयारी चाहिँ गर्नको लागि चाहिँ जति समय छ, म किन प्रधानमन्त्री हुने भनेर त्यति नै म चाहिँ अब ठिक ढङ्गको प्रधानमन्त्री हुन्छु र देशमा चाहिँ एउटा चाहिँ परिवर्तनको चाहिँ आभास म जनतालाई दिन्छु भनेर त्यो देखाउन सक्ने आजदेखिको, नभए चाहिँ यो चाहिँ सोलिड एउटा सत्ताको खेलाडी आएको छ, लार्जेस्ट पार्टी पनि छ, एलायन्स पनि बिल्डअप गर्न सक्छ। आखिर उहाँले पनि एलायन्स बिल्डअप गर्न प्राइम मिनिस्टर हुनुभयो। सिपी मैनालीदेखि चित्रबहादुर केसीदेखि कमल थापादेखि लिएर विजय गजदारसम्ममा चाहिँ ओलीजीको चाहिँ गठबन्धन हेर्नु न, उहाँले त right extreme right extreme left सबलाई ल्याएर राख्नुभएको छ नि त्यहाँ, गणतन्त्रवादी राजावादी सबलाई ल्याएर राखेर नै यो सत्ता अहिले आफू प्राइम मिनिस्टर चलाउनु भएको छ। त योभन्दा अलिकति फेयर, अलिकति ठिक ढङ्गको सत्ता बनाएर या सरकार निर्माण गर्न सक्छु भनेर भोलि चाहिँ शेरबहादुरजीले तयारी गर्नुभयो भने मलाई लाग्छ त्यो कुनै अन्यथा हुने छैन त्यो, किनभने काङ्ग्रेस यसै पनि सत्ताको हकदावी गर्नलाई चाहिँ लायक पार्टी छ अहिले।
अब यसरी हेर्ने हो भने सबै प्रधानमन्त्रीहरू हेर्ने हो भने के सिलसिला हेर्ने हो भने फोटो झुन्ड्यायो सिंहदरबारमा फर्क्यो हैन, शेरबहादुर देउबाको झुन्ड्यो, आज अब केपी शर्मा ओलीको झुन्ड्यो, झुन्ड्याउने आउने, तर काम गर्दाखेरि व्यवहारमा जनताको समस्या समाधान नहुने, देश फेलियर स्टेटतिर जाने र प्रधानमन्त्रीले हरेक कुरामा कम्प्रोमाइज गर्नुपर्ने, एउटा मन्त्री बनाउनका लागि एउटा सांसद भएको व्यक्तिलाई मन्त्री बनाउनु पर्ने, यस्ता पुनरावृत्तिहरूलाई छोड्न चाहिँ कहिले सक्छ यो देशले?
होइन। अब त्यही छ शेरबहादुरजीको चाहिँ अब भोलिको दिनमा उहाँलाई स्मरण गर्नुपर्ने, उहाँले चाहिँ हेक्का राख्नुपर्ने, म प्रधानमन्त्री त अब हुन सक्छु भनेर उहाँले सोचे हुन्छ सभापति भइसकेपछि, तर कस्तो म प्रधानमन्त्री हुन्छु भनेर अब आफूलाई तयार गर्ने जिम्मा उहाँकै हो। अब उहाँको फोटो झुन्डिसकेको छ। गभर्नेन्स नेपालको टोटल फेलियर छ, तपाईँले भने जस्तो फेल्ड स्टेटतिरै जाँदैछ। यसको पछाडि चाहिँ मुख्य कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा जुन चाहिँ गठबन्धनको चाहिँ सरकार जुन आएको छ यो 52 सालदेखि, खास गरी चाहिँ त्यो संविधान जुन संविधानले चाहिँ फेरि विघटित संसदलाई पुनर्जीवित गर्यो, त्यो दिनदेखि नेपालमा माओवादी आन्दोलन पनि सुरु भयो। तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्र विग्रहहरू सुरु भएछ, पार्टीहरू तोडफोड हुने भएका छन्, सभा सांसदहरूले चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ कन्ट्रोलमा राखेको देखिन्छ होइन। अब अहिलेको चाहिँ संविधानले पनि चाहिँ तपाईँलाई चाहिँ जुन ढङ्गले हामी चाहिँ कार्यकारिणीको छनौट गर्दैछौँ र निर्माण गर्दैछौँ त्यो धेरै हेल्दी हुनेवाला छ जस्तो मलाई लाग्दैन। त्यो पनि यो अनहेल्दी छ, अनहेल्दी छ र चाहिँ तपाईँलाई अहिले ओलीजीको सरकारले भन्नु हाफ दर्जन जति त उप प्रधानमन्त्री भइसके, होइन अहिले। त्यसकारणले यी चिजहरू चाहिँ नदोहोरियोस्, नदोहोरिनुको लागि कमसेकम एउटा सोलिड एलायन्स चाहिँ, अब काङ्ग्रेस ठुलो पार्टी छ, माओवादी र चाहिँ मधेसवादीलाई लिएर सरकार बनाउन सक्छ, स्ट्रङ अपोजिसनमा चाहिँ एमाले हुनसक्छ, या संविधान कार्यान्वयन चाहिँ गर्नु छ, त्यसको लागि चाहिँ एटलिस्ट यो 1 वर्ष या 2 वर्ष काङ्ग्रेस नेतृत्वमा एउटा राष्ट्रिय सरकार बनाऊ, यो संविधानले चाहिँ संविधानलाई कार्यान्वयन गरौँ, सबै एउटा साइकल पुरा हुन्छ संविधानको, सबै साइकल पुरा गर्ने, प्रदेशको निर्माण, त्यहाँको चुनाव, नयाँ राष्ट्रपति छान्ने काम जुन छ नि संविधानले व्याख्या गरेको। अहिले त हामी सबै सङ्क्रमणकालीन चाहिँ संविधानका सङ्क्रमणकालीन धाराहरूलाई अभ्यास गर्दैछौँ होइन आजसम्म। त संविधानको चाहिँ प्रपर धाराहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको लागि काङ्ग्रेसले शेरबहादुरजीले लिड गरे हुन्छ, के फरक पर्दैन। यो दुईतिर किन पावर सेन्टर चाहिँ गर्नु पर्यो र? अब हिजो सहमतिबाट भएको भए राम्रै हुन्थ्यो होइन, अब अहिले सहमतिबाट हुँदैन भने सहमतिबाट भएन। हिजो अब रामचन्द्रजीलाई संसदीय दलको नेता, अब शेरबहादुरजीले पार्टी सभापति भन्ने एउटा प्रस्ताव आएको थियो, अब त्यो सहमतिबाट हुन सकेन। अब मलाई लाग्दैन भोलि शेरबहादुरजीको त्यति ठुलो छाती छ कि अब संसदीय दलको नेता चाहिँ फेरि पनि म रामचन्द्रजीलाई दिन्छु भनेर म्यानेज गर्न सक्नुभयो भने त राम्रो कुरा हो। तर अब राजनीति तर राजनीतिमा त्यति धेरै उदात्त भाव चाहिँ साउथ एसियामा हाम्रो जस्तो देशमा अब गाह्रै गाह्रै कुरा हो होइन।
त्यो देखिन्न, त्यो देखिन्न।
अब भइदिएदेखि त्यो काङ्ग्रेसको चाहिँ एकीकरणको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ, 60-40को भागभण्डाको एउटा चाहिँ ठुलो एउटा छाती त्यहाँ देखिन्छ। तर अब मलाई थाहा छैन उहाँले के गर्नुहुन्छ भोलिको दिन। हिजो दिनमा प्रस्ताव ल्याएकै हो त्यो।
अब यसरी हेर्दाखेरि अब अन्तिमतर्फ आइरहेछौँ र अब हारेपछिको रामचन्द्र पौडेलले पनि सहयोग गर्छु भन्नुभएको छ, कृष्ण सिटौलाको पनि अर्को सहयोग अदृश्य रूपमै देखियो यो निर्वाचनमा। अब यो गुटको जो हिजो 60को भाग लिएर बसेको थियो, म संस्थापन पक्ष हुँ भनेर भनिरहेको थियो, आज 40-41% मत आएको छ र उता 58% क्रस भएको छ। के होला अब यो?
होइन, सिचुएसन त ठिक उल्टियो नि। 40% शेरबहादुरजीको थियो पोखरा महाधिवेशनबाट, 2056को महाधिवेशनबाट। 2072मा आउँदा आज शेरबहादुरजीको ठाउँमा चाहिँ रामचन्द्र पौडेल हुनुहुन्छ। अब शेरबहादुरजीसँग उमेर थियो 15 वर्ष 20 वर्ष उहाँले अब कुरेर आज 70 वर्षमा पार्टी सभापति चाहिँ हुनुभयो। अब रामचन्द्रजीको अप्ठ्यारो के छ भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ 20 वर्ष कुर्ने उमेर छैन। त्यसै कारणले फेरि सभापतिमा उठ्ने हो भने उहाँले 4 वर्ष कम्प्लिट पोजिटिभली सहयोग गरेर, सहयोग भन्नाले मतलब चाहिँ एकदम क्रिएटिभ सहयोग गर्ने हो, हेल्दी सहयोग गर्ने हो होइन। जहाँ पार्टी चाहिँ डिरेल गर्छ, पार्टीले आफ्नो भ्यालुजहरूमा कम्प्रोमाइज गर्न थाल्छ, या शेरबहादुरजीले चाहिँ आफ्नो भ्यालुजहरूमा कम्प्रोमाइज गर्न थाल्नुभयो, डेमोक्रेटिक नर्म्सहरूलाई ब्रेक गर्न थाल्नुभयो भने उहाँले चाहिँ त्यसमा त उहाँले चाहिँ जति पनि रिजर्भेसन राख्न सकिहाल्नुहुन्छ नि, वार्न गर्न सक्नुहुन्छ होइन, बोलाएर सम्झाउन सक्नुहुन्छ, नमाने भने वार्न गर्न सक्नुहुन्छ, आफ्नो पक्षलाई मोबिलाइज गर्न सक्नुहुन्छ। तर सायद त्यस्तो आउँदैन होला। दुवैजनाले सङ्घर्षको दिन सँगै काटेका छन्, दुवैजनाले राजनीतिमा चाहिँ राजनीतिको ग्रुपिजमलाई दुवैजनाले भोगेका छन् होइन। दुवैजनाले बल्ल बल्ल चाहिँ एउटा विरासतबाट चाहिँ काँग्रेसलाई चाहिँ फुत्काएर यहाँ ल्याएका छन् होइन। अब त्यसमा पनि चाहिँ यिनीहरू फेल हुनु भनेको भोलि फेरि पार्टी, नेपाली काङ्ग्रेस पार्टी फेरि विरासतमा जाने हो, फेरि कोइराला परिवारमा फर्किन सक्छ। अहिले शेरबहादुरजीलाई कम्प्लिट फेल हुन दिनु, भोलि फेरि मान्छेहरूलाई के हुन्छ भने काङ्ग्रेस पार्टी अरूले चलाउन सक्दैनन्, फेरि कोइराला चाहिन्छ भनेर फेरि अब शशाङ्क कोइराला तयार हुन सक्छन् या अरू आउलान् है। वंशसत्ता फेरि काङ्ग्रेसमा कायम हुनसक्छ। वंशसत्ता साउथ एसियामा यसै पनि धेरै ठुलो चाहिँ रोग छ होइन।
रोग हो।
अनि फेरि हाम्रो फेरि चाहिँ जुन ढङ्गको फ्यामिली भ्यालुजहरू छन् त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आँसुको राजनीतिले भयङ्कर ठुलो काम गर्छ। यो हजुरबाउको, यो नातिको, यो छोरा, यो छोरी, त्यो अब देखिरहेको छ सबैतिर भने त्यो चिजबाट चाहिँ अहिले काङ्ग्रेस चाहिँ मुक्त हुन खोज्दैछ केही हदसम्म। त्यस कारणले शेरबहादुरजीको सफलतासँगै गगनको पनि भविष्य छ, गगनको पनि नभए गगनले पनि भोलि आज शशाङ्क र चाहिँ शेखरहरू चाहिँ राजनीतिमा सक्रिय छन् होइन, भोलि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ होइन यो यिनीहरू यो कोइराला परिवारभन्दा बाहिर हो काङ्ग्रेसलाई भद्रगोल हुन्छ भन्ने मेसेज जाने बित्तिकै गगनहरूले चाहिँ शशाङ्क शेखरको सन्तानसँग पछि लाग्नुपर्ने स्थिति आउँछ, पक्कै लाग्छ त्यो। आज चाहिँ भनौँ न त्यस्तो चाहिँ होइन, हेल्दी कम्पिटिसनबाट सबै आउन सक्छन्।
त्यसो नहोस् हैन।
कोइराला परिवार एउटा धेरै ठुलो सम्मानित होइन काङ्ग्रेसमा योगदान गरेको परिवार हो। तर के छ भने त्यो बाउकै नाममा मात्रै चाहिँ राजनीति किन गर्नु पर्यो, क्षमताबाट त्यहाँबाट आउन सक्छन्, जस्तो शेखर कोइरालाले देखाइरहेछन्। यस बिचमा अलिकति राजनीतिक रूपले उनी प्रस्तुत भएका छन् होइन। अब मैले के भन्न खोजेको भने काङ्ग्रेसलाई पनि चाहिँ अलिकति चाहिँ पारिवारिक घेराभन्दा बाहिर जाने एउटा अवसर अहिले आएको छ। त्यसको लागि रामचन्द्रजी चाहिँ सहयोगी हुन सक्छन् होइन। आज सुशील कोइरालाले संविधान जारी गरेकै दिन या जारी गर्दा गर्दै असोजमै म चाहिँ अब संविधान जारी गरेँ राष्ट्रपति हुन्छु, सभापतिमा तपाईँ हुनुहोस् है अब त्यही भनेर चाहिँ रामचन्द्रजीलाई अगाडि सारिदिएको भए मलाई लाग्छ आज यो सिचुएसनभन्दा फरक सिचुएसन पनि आउन सक्थ्यो। त त्यसमा चाहिँ कोइरालाहरू चुकेकै छन्। आज अगर उनीहरू हारेको पक्षसँग छन् भने यो हार्नुपर्ने कारणमा पनि उहाँहरू हुनुहुन्छ, होइन। त्यस कारणले मैले के भनेको भन्दाखेरि चाहिँ शेरबहादुरजीको अगाडि चुनौतीहरू प्रशस्तै छन्। ती चुनौतीहरूको बारेमा हामीले अघि कुरा गऱ्यौँ। रामचन्द्रजीले सहयोग गर्ने अवसरहरू प्रशस्तै अगाडि आएका छन्, होइन। कृष्ण सिटौला र गगन थापाको कम्बिनेसन मलाई बेस्ट लागेको हो, होइन। यो कम्बिनेसनले हामी अगाडि बढ्छौँ अब राजनीतिमा। अब आजदेखि हामी चाहिँ अब काङ्ग्रेसलाई ऊर्जावान बनाउँछौँ भनेर 4 वर्षपछिको सभापति र महामन्त्रीको तयारी गरे हुन्छ, किनभने दुइटै हार्दैछन्, एउटा हारिसक्यो अर्को पनि राम्रो मत ल्याएर हारुन्, यही हो कामना चाहिँ। नेपाली काङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि चाहिँ फ्युचर यतिखेर चाहिँ वास्तवमा चाहिँ एकदमै टर्निङ पोइन्टमा छ, किनभने यस्तो सभापति हुनुहुन्छ उहाँ चाहिँ उहाँलाई प्रेडिक्ट गर्नको लागि चाहिँ उहाँसँग सङ्गत गरेको चाहिँ दसौँ वर्ष बिसौँ वर्ष सङ्गत गरेको मान्छे पनि उहाँलाई चाहिँ प्रेडिक्ट गर्न सक्दैन क्या, अनप्रेडिक्टेबल हुनुहुन्छ उहाँ। मलाई के लाग्छ भने डेमोक्रेसीमा प्रेडिक्टेबल उहाँको क्यारेक्टर इस्ट्याब्लिस होस्, उहाँले चाहिँ त्यो प्रेडिक्टेबल भनेको चाहिँ उहाँले चाहिँ गर्ने निर्णयहरू, होइन, पार्टीलाई दिने दिशाहरू चाहिँ डेमोक्रेटिक भ्यालुजहरूसँग जोडिएर आओस्। मलाई लाग्छ उहाँले सक्नुहुन्छ, राम्रो चलाउनुलाई। हस्, धन्यवाद।
हस्, आइदिनु भयो, समय र विचारको लागि धन्यवाद।
हस्, मलाई पनि यस्तो अवसर दिनुभयो। यहीँबाट चाहिँ शेरबहादुरजीलाई फेरि एकपल्ट बधाई दिँदै उहाँको कार्यकाल चाहिँ मा चाहिँ ले सफलता पाओस् भन्ने कामना गर्दै यो न्युज 24लाई पनि धन्यवाद दिँदै बिदा हुन्छु।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।